यीशुको साथमा क्रुससम्मको यात्रा आज 27औं दिन। परमेश्वरको वचनप्रतिको प्रेम। दोस्रो तिमोथी 3 अध्यायको 16 र 17, होशे 4 अध्यायको 6 देखि 9, भजन संग्रह 119 को 105, रोमी 15 अध्यायको 4। क्रिस्चियन ईश्वरशास्त्री J.I. पेकरले भनेका छन्, ताराहरू झर्न सक्छन् तर परमेश्वरका प्रतिज्ञाहरू स्थिर रहनेछन् र पूरा हुनेछन्। पवित्र बाइबल इतिहास र सत्य तथ्यहरूको पुस्तक हो, जसले परमेश्वर हुनुहुन्छ र उहाँले सबै थोक सृष्टि गर्नुभयो भन्ने प्रमाण दिँदछ। सबैभन्दा महत्त्वपूर्ण कुरा पवित्र बाइबल परमेश्वरको वचन हो, जसले हामी प्रत्येकका निम्ति परमेश्वरको विचार र उहाँको इच्छा प्रकट गर्दछ। यसै कारण पवित्र बाइबल हाम्रो सबैभन्दा अमूल्य सम्पत्ति हो। परमेश्वरको वचन एउटा जाँच हो। यसले हाम्रो जीवनलाई जाँच्छ र हामी आफैलाई सुधार्न र सिद्ध मानिसको रूपमा बढ्दै जान सहायता गर्दछ। यसले हामीलाई आत्मिक रूपमा बढ्न सहायता गर्छ अनि सम्पूर्ण व्यक्तिलाई पूर्ण परिवर्तन गर्दछ। परमेश्वरको वचन हाम्रो सबै खाँचो र चुनौतीहरूका निम्ति एक शक्तिशाली हतियार हो, जस्तो एपिसी 6 अध्यायको 17 र 18 मा भनिएको छ, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। परमेश्वरका आत्माले हामीलाई सृष्टिकर्ताका चालहरू प्रकट गर्दछ, जसले हामीलाई उहाँको नजिक पुर्याउँछन्। सृष्टि आफै परमेश्वरको महान कार्य हो र ती सबै उहाँको नियमको अधीनमा छन्। हामीले परमेश्वरको वचनप्रतिको प्रेम विकसित किन गर्नुपर्छ? हामीले किन परमेश्वरको वचन पढ्नु, अध्ययन र मनन गर्नुपर्छ? एक क्रिस्चियन अगुवा जोन R.W. स्टुटको भनाइमा यसको स्पष्ट उत्तर दिएको छ। हामीले परमेश्वरको वचनलाई हाम्रो सामना गर्न, हाम्रो सुरक्षा खलबलाउन, हाम्रो सन्तुष्टतालाई कमजोर तुल्याउन र हाम्रो सोच विचार र व्यवहार गर्ने तरिकालाई भत्काउन दिनुपर्छ। जुन व्यक्ति परमेश्वरको वचनमा रमाउँछ र दिनरात त्यसमाथि मनन गर्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। भजन संग्रह 1:1-3। परमेश्वरको वचन अचुक र त्रुटिहीन छ। परमेश्वरको वचनमा कुनै गल्ती छैन। हाम्रो प्राण वा आत्माको सम्बन्धमा परमेश्वरको वचन सिद्ध छ। उहाँको वचनको शुद्धतामा अरू कुनै पनि कुरा थप्नु पर्दैन। परमेश्वरको वचन पूर्ण छ र यसमा कुनै अध्याय र पदहरू थप्नु पर्दैन। हाम्रा सबै मानवीय खाँचोहरूका निम्ति यो पूर्ण छ। परमेश्वरको वचन पूर्ण रूपले आधिकारिक छ र यो स्वर्गमा निश्चित गरिएको हो। परमेश्वरको वचन पूर्ण ईश्वरीय अधिकारको एकमात्र स्रोत हो। हामी जीवित परमेश्वरका छोराछोरी भएकोले यो ईश्वरीय अधिकार तपाईँ र मेरो निम्ति हो। जब हामी यसमा आनन्दित हुन्छौँ तब मात्र प्रभु हामीसँग बोलिरहनु भएको भनी जान्दछौँ र उहाँले हामीलाई अगुवाई गरिरहनु भएको छ भनी थाहा पाउँछौँ। हाम्रा सबै खाँचोहरूका निम्ति परमेश्वरको वचन पर्याप्त छ। हामीलाई अरू केही पनि चाहिँदैन। हामी प्रभुमा पूर्ण सुरक्षित हुन सक्छौँ, किनकि यो हाम्रो जीवनका निम्ति परमेश्वरको योजना हो। परमेश्वरको वचनले जे प्रतिज्ञा गरेको छ त्यो पूरा गर्छ। यदि परमेश्वरले तपाईसँग केही प्रतिज्ञा गर्नुभएको छ भने त्यो हुन आउने अनि जब हामी पर्खन्छौँ तब त्यो निश्चय हुन आउनेछ। परमेश्वरले हाम्रो जीवनमा र ब्रह्माण्डमा उहाँको सिद्ध इच्छा पूरा गर्न उहाँको वचन पठाउनु भएको छ। यदि परमेश्वरले हामीसँग कुनै प्रतिज्ञा गर्नुभएको छ भने त्यो उहाँले आफ्नो समयमा पूरा गर्नुहुन्छ। यी प्रतिज्ञाहरूले हामीलाई आश्वासन दिन्छन् र कठिनाईको समयमा हाम्रो जीवनमा सान्त्वना ल्याउँछ।
यो लेन्टको समयमा परमेश्वरको वचन पढ्ने, मनन र अध्ययन गर्ने फलदायी समय अलग गर्ने चुनौतीलाई स्वीकार गरौँ। हामी एक व्यक्ति, परिवार वा मण्डलीको रूपमा यसको निम्ति समर्पित हौँ। प्रभुले उहाँका सुन्दर योजनाहरू देखाउनुहुनेछ अनि उहाँको इच्छा प्रकट गर्नुहुनेछ, जसले हामीलाई ख्रीष्टको नजिक ल्याउनेछ, हाम्रो जीवनलाई उहाँको स्वरूपमा परिवर्तन गर्नेछ। बाइबल पढ्नाले परमेश्वर र संसारको विषयमा विस्तृत कुराहरू अझ राम्ररी र गहन रूपले बुझ्ने मौका पाइन्छ। परमेश्वरको वचन पढ्ने कार्य हाम्रो दैनिक कार्यको आनन्दपूर्ण भाग हुनुपर्छ। विश्वास परमेश्वरबाटै आउने हुनाले हाम्रो विश्वास बढ्छ। यो हाम्रो आत्माका निम्ति दैनिक भोजन हो। अनि जब हामी परमेश्वरको वचन अनुसार काम गर्छौँ, हामी स्वयं ख्रीष्ट येशूको स्वभावमा बढ्दछौँ, जो यो लेन्ट समयको प्रतीक र हाम्रो जीवनका प्रभु हुनुहुन्छ। आऊ हामी मनन गरौँ, के म परमेश्वरको वचन पढ्दा आनन्द पाउँछु र मेरो जीवनका कठिन परिस्थितिहरूमा यसलाई मेरो शिक्षक र मार्गनिर्देशक मानेर यसमाथि भर पर्दछु? के परमेश्वरको वचन पढ्ने, अध्ययन गर्ने र मनन गर्ने मेरो दैनिक अनुशासन छ? यी आत्मिक अनुशासनप्रति मेरो प्रेम कति बलियो र गहिरो छ? प्रत्येक दिन बाइबल पढ्ने र त्यसमाथि मनन गर्ने बानी बसाल्न म कस्ता कदमहरू उठाउनेछु? यी कुराहरू जीवनमा प्रयोग गरौँ। म हरेक दिन बिहानको खाजा खानुभन्दा अघि बाइबल पढ्नेछु। म जहाँ जहाँ जानेछु मेरो बाइबल साथमा बोक्नेछु र मौका पाउँदा त्यो पढ्ने र मनन गर्नेछु। म हरेक दिन कुनै व्यक्तिलाई परमेश्वरको वचन बताउनेछु। आऊ हामी प्रार्थना गरौँ। प्यारो प्रभु, हामी तपाईँको वचनका निम्ति तपाईँप्रति कृतज्ञ छौँ। यो पापले भरिएको संसारमा हाम्रा जीवनको अन्धकार समयबाट भएर जानुपर्दा तपाईँको वचन हाम्रो गोडाको निम्ति बत्ती हो र बाटोको निम्ति उज्यालो हो। हामी जे पढ्छौँ त्यो बुझ्ने र त्यस अनुसार जिउने अनुग्रह हामीलाई दिनुहोस्। येशूको प्यारो नाउँमा म प्रार्थना गर्दछु, आमेन।